तारकेश्वर नगरपालिकाले हामी 79मा निर्वाचित भएर आएदेखि नै एउटा यो खेललाई पनि अरू सेक्टर सँगसँगै, अरू क्षेत्र सँगसँगै, शिक्षा स्वास्थ्य सँगसँगै खेलकुदलाई पनि अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले जुन एउटा खेलकुदलाई प्रमोट गर्ने हिसाबले र खेलाडीहरू तारकेश्वर नगरपालिकाले उत्पादन गर्नुपर्छ, नेसनल होस् या इन्टरनेसनल खेलाडी होस्, उत्पादन गर्नुपर्छ भन्ने हेतुले यो कार्यक्रम अर्गनाइज गरेर आएको कुरा यहाँहरूलाई विधिवतै छ, यहाँहरू जानकारी नै हुनुहुन्छ। सँगै यो चौथो मेयर रनिङ सिल्ड आइपुग्दा जुन पहिलो मेयर रनिङ सिल्डमा अलिअलि कम विद्यार्थी सङ्ख्या, कम स्कुलहरू हुँदै गर्दा बेलामा आज चौथो मेयर रनिङ सिल्डमा आइपुग्दै गर्दा यति धेरै विद्यालयहरूको उपस्थिति, सहभागिता, यति धेरै विद्यार्थी भाइ बहिनीहरूको एक्साइटमेन्ट, जुनले तारकेश्वर नगरपालिकालाई एउटा खेलमय नगरपालिकाको रूपमा चिनाउन सफल हुनेछ भन्ने विश्वास लिएको छु। त्यस्तै गरी मैले यहीँबाट भने, यो खेलकुद हामीले एउटा नारा नै राखेको थियौँ, खेल तारकेश्वरको सन्देश एकताको भनेर, जसको कारणले विभिन्न यो खेलमा हाम्रो संस्थागत विद्यालय र सामुदायिक विद्यालय सबैका खेलाडी भाइ बहिनीहरू हुनुहुन्छ, जसले गर्दा भाइ बहिनीहरूको शारीरिक मानसिक रूपमा त यहाँहरूलाई स्वतःस्फूर्त नै बनाइहाल्छ, तथापि पनि यहाँहरू बिचको एउटा सामाजिक भावना, जुन खेलाडी बिचको आत्मीयता र सामुदायिक र संस्थागत विद्यालय बिचको एउटा आपसी आत्मीयतालाई पनि यो खेलकुदले जोड्ने प्रयास गरेको छ र जोड्नेछ भन्ने विश्वास लिएको छु। ल, एट लास्ट मैले यो खेलकुदमा तारकेश्वर नगरपालिकामा जति विद्यालयहरूले चाहिँ भाग लिनुभएको छ, विभिन्न स्कुलहरूमा विभिन्न ठाउँमा यो गेमहरू, हाम्रो खेलकुद गेमहरू चाहिँ हुन्छ। त्यो विद्यालयहरूमा यहाँहरूले, मैले यही पोडियमबाट भन्न चाहन्छु, यहाँहरूले जसले आफ्नो आफ्नो जिम्मेवारी लिनुभएको छ, आफ्नो जिम्मेवारी एकदमै कर्तव्यनिष्ठ भएर पालना गरिदिनु हुनेछ। खेललाई अत्यन्त रोचक र सौहार्दपूर्ण वातावरणमा खेलाइदिनु हुनेछ र खेलका निर्णायक मण्डलहरूले खेल चाहिँ एकदमै त्रुटिरहित र एकदमै निष्पक्ष रूपमा खेलाइदिनु हुनेछ भन्ने विश्वास लिँदै तारकेश्वर नगरपालिकाको आयोजनामा जुन यो खेलकुद मेयर रनिङ सिल्ड यो पहिला नै हो, 753 पालिकामा पहिलो कार्यक्रम हो जसले राष्ट्रपति रनिङ सिल्डमा प्रतिनिधित्व गर्छ। पहिला पहिला राष्ट्रपति रनिङ सिल्ड भनेर खेलाउने गरिएको रहेछ, अहिले हामी आएपछि मेयर रनिङ सिल्ड भनेर सुरुवात गरेको कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै यो खेलले हामी बिचको एक आपसमा एउटा सामाजिक रूपमा पनि हामीलाई जोड्नेछ, शारीरिक रूपमा खेलाडी भाइ बहिनीहरूको एउटा चाहिँ पहिचान अझै स्ट्रङ बन्नेछ भन्ने कुराहरू राख्दै तारकेश्वर नगरपालिकाले खेलकुद क्षेत्रमा उत्कृष्ट छर्लाङ मारेको कुरा अघि आदरणीय चिफ गेस्टले पनि भनिसक्नु भएको छ, प्रमुख प्रशासकीय अधिकृत सरले बोल्दा पनि भनिसक्नु भएको छ। यही कुराहरू यहाँहरूलाई जानकारी भइसकेको छ र मैले फेरि पनि भने, हरेक व्यक्तिहरू हरेक फिल्डमा सबल बन्न सक्छ। खेलाडी हरेक व्यक्तिहरू जस्तो डाक्टर इन्जिनियरहरू चाहिँ डाक्टर इन्जिनियरको ठाउँमा हुन सक्छ, तर खेलाडी डाक्टर इन्जिनियर बन्न सक्छ, तर डाक्टर इन्जिनियर खेलाडी बन्न धेरै गाह्रो छ। त्यसैले पनि यो खेलको मेन मेन कुरा भनेको नै खेलाडीहरू उत्पादन गर्ने हो। तारकेश्वर नगरपालिकालाई खेलको क्षेत्रमा पनि अब्बल र चिनाउने प्रयास गर्ने हो र तारकेश्वर नगरपालिकामा बसोबास गर्ने होस् या खेल प्रेमी होस्, जसले पनि यो नगरपालिका र विदेशसम्म, देश विदेशमा नगरपालिकालाई चिनाउन सक्षम हुन्छ भन्ने उद्देश्यले यो खेलको आयोजना गरिएको छ र यो भइ पनि रहेको छ। हाम्रै नागरिक, हाम्रै नगरपालिकामा बसोबास गर्ने धेरै खेलाडीहरू नेसनल इन्टरनेसनल खेलाडीको रूपमा उत्पादन पनि भइसक्नु भएको छ र यहाँ सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै यो 20 गतेसम्म जुन चाहिँ 8 दिन एक हप्ता चल्ने यो खेल यहाँहरूले एकदमै मर्यादित र संवेदनशील भएर खेलिदिनु हुनेछ र आफ्नो नियम कानुनमा बसेर एउटा यो नगरपालिकाको खेललाई अझै बढी रोचक बनाएर खेलिदिनु हुनेछ भन्ने विश्वासका साथ यहाँहरूको यो गरिमामय उपस्थितिको लागि यहाँहरू सम्पूर्ण सङ्घ संस्था लगायत विद्यालय, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै हाम्रो कार्यक्रम दुई सत्रमा चल्नेछ। यो फर्मल कार्यक्रम, पहिलो सत्रको कार्यक्रम यहीँ नै समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय खेलकुद, जय नेपाल, जय तारकेश्वर।